स्पेसल भिडियो छ। एडभान्समै happy Dashain all of you, my YouTube family.
नमस्ते। ल, हाम्रो च्याँखे दाउ चाहिँ आज 100 भाग पुगिसकेको छ। अनि हाम्रो राम्री मिस खेल्नु भएको छ, कस्तो लाग्छ सबले हेरिदिनु होला, होइन? ल मामा, के बोलिदिनुहुन्छ?
मामा।
भाइ बोलिदिनु।
Welcome सबैजनालाई।
कान्छी।
मेरो च्यानलमा, उषा कला राई च्यानल।
हेलो, हेलो। विशेष कार्यक्रम
हाम्रो उषा कला राईको च्यानलमा सबैजना आएर हेरिदिनु होला, होइन?
सब्सक्राइब पनि गरिदिनु है।
100 भाग, च्याँखे दाउ 100 भाग पुगिसकेको छ, होइन? अब च्याँखे दाउमा आएर उषा कलाले हाम्रो लागि एउटा भ्लग भिडियो बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
आज 100 भागको सुटिङ छ, हातले हल्लाइदिनु ल।
पर्यो ल।
चिया खाने कार्यक्रम भइरहेछ यहाँ।
भगवान 100 भाग पुगेको उपलक्ष्यमा हामीले चिया पनि खायौँ।
हाम्रो प्रोड्युसर दाइ उहाँ चाहिँ हुनुहुन्छ, प्रोड्युसर सर, सिनेमाटोग्राफर।
सानो कार्यक्रम गर्छौँ होला। अब यो 100 भागबाट यस्तै गरेर 1000 भाग पुगोस्। नाट्येश्वरी भगवानले आशीर्वाद दिनुहोस्।
खतरा गरिदिनुहोस्।
नमस्ते सबैलाई।
नमस्ते, नमस्ते। मन्दिरको भ्यू देखाउँछु भनेको थिएँ नि त अघि, अनि सो अब हजुरहरूलाई पनि सो गराउन चाहन्छु, किनकि यहाँ अस्तिदेखि मैले भिडियो चाहिँ बनाउन चाहिरहेको थिएँ, तर पनि टाइम मिलेको थिएन। अनि आज चाहिँ मेरो केही समयपछि मात्रै मेरो सुट हुन्छ। सो अनि म चाहिँ यता आएको एकदम। हाम्रो सिरियलको एक्टर एकदमै हँसिली रसिली उर्मिला दिदी, उर्मिला डंगोल हुनुहुन्छ उहाँ चाहिँ। हामीले चाहिँ बेलुकाको सुट गरिरहेछौँ यहाँ। फाइनल्ली साथीहरू, यहाँ चाहिँ हामीले सुटिङको लागि तयारी गरिसकेको छौँ। यो भयो अक्षता टिका, अनि त्यसपछि जमरा, अनि यो चाहिँ कलश पानी, गरुवा पानी पनि भन्छ। अनि हामीले बत्ती बालेको छैनौँ, अब दियोमा चाहिँ एकछिनमा बाल्छौँ केही समयपछि। अनि यो चाहिँ जमरा भयो। हेलो, सेवा एन्ड नमस्ते, welcome or welcome back to my channel again. This is me, Usha Kala Rai from Khotang. Now चाहिँ अहिले ठ्याक्कै हामी गोदामथोक भन्ने ठाउँमा छौँ, किनकि आज चाहिँ स्पेसल भिडियो छ, न्यू डे न्यू भ्लग। दसैँ पनि आइसक्यो, एडभान्समै happy Dashain all of you, my YouTube family. अनि त्यसपछि आज 100 भागको सुटिङ छ, सो 100 भागको सुटिङ छ, त्यही भएर आज फाइनल हो नि त, अनि त्यही भएर हामी आएको छौँ। किनभने आज मन्डे हो, हाम्रो स्याटरडे चाहिँ जहिले हप्तामा एकचोटि सुटिङ हुन्थ्यो। अनि आज चाहिँ पानी पर्यो नि त, धेरै बर्सातको समयको कारणले गर्दाखेरि, पहिरो जाने, पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सोमबार सुटिङ गर्ने भनेर निर्णय गरेको छौँ। अनि आज आएको छौँ बिहानै। अनि अहिले चाहिँ 8 बजिसकेको छ। अनि हामीले पूजासुजा पनि अब गर्छौँ, होइन? अनि त्यसपछि तपाईँहरूलाई म सबै आज भिडियो क्याप्चर गर्नेछु सकेसम्म, होइन? अनि सबै यहाँको के कस्तो हुन्छ भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला साथीहरू। अनि मेरो चाहिँ आजको, अनि आज दसैँको सिन छ, सो दसैँको सिन भएर चाहिँ आउट ड्रेसमा आएको छ। मेरो सुटिङको ड्रेस पनि ल्याएको छु, भित्र छ। अनि त्यही भएर मैले यहाँ आज स्पेसल एउटा चिज देखेको छु कि जमरा, कति राम्रो छ जमरा। दसैँको टिका लाउनलाई जमरा यो चाहिँ। आया। अनि यो चाहिँ सुटिङ गर्ने घर, अरू यस्तो छ। मैले योभन्दा अगाडि पनि भिडियोहरू लिएको थिएँ, हजुरहरूले हेर्नुभएकै होला। यस्तो छ, धुम्मेको छ आज, खासै घाम पनि लागेको छैन, बस धुम्मेको छ आजको मौसम चाहिँ। त्यसै के हुन्छ, आयो राम्रै हुन्छ होला भिडियो, होइन, आजको भिडियो। सो अब चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ subscribe plus like comment share गर्न नभुल्नु होला है। अनि पुरानो साथीहरूले चाहिँ कमेन्ट लाइक छोड्नु होला। कस्तो लाग्छ भिडियो? हेलो गरिदिनु अङ्कल।
हाई।
हाम्रो चाहिँ बुवा हुनुहुन्छ, उहाँ चिया पिउँदै हुनुहुन्छ।
चिया।
हजुरको नाम भनिदिनु न त। हजुरको नाम भनिदिनु न त।
सन्त मगर।
सन्त मगर।
काठमाडौँ इचाङ्गु।
लोकेसन तपाईँको एड्रेस?
र हाल पहिलाको पुर्खौली चाहिँ दोलखा।
ए
हामी पूर्वको मान्छे। ल ओके, बाई बाई।
च्याँखे दाउ सिरियलको टिम उहाँ हुनुहुन्छ, मेम्बर एक्टर होइन। अनि त्यसपछि हजुर, 100 भागको आज फाइनल हो।
100 भाग पुग्दैछ।
अनि त्यही भएर मैले मेमोरिजको लागि यो चाहिँ भिडियो बनाइरहेको छु। अब पछि हुन्छ नि त, अब को कता गइन्छ को कता, सो मैले चाहिँ भिडियो क्याप्चर गर्न गरेको होइन।
All the best, thank you.
हस् हुन्छ, धन्यवाद। अनि यता चाहिँ हाम्रो यो साइड चाहिँ यो मेरी बास चाहिँ होइन सुटिङ गर्ने ठाउँ। अनि यातना मैले अस्ति नै भनेको थिएँ नि त तपाईँहरूलाई। सो यस्तो जङ्गल छ, जङ्गल यता छ, बारीहरू, कोदो फुलिसक्यो, ए के अरे कोदो फुल्ने बेला भइसक्यो, दसैँ आइसक्यो गाइज होइन। सो म आज चुइगम चपाएरै पूजा नि गर्न लागेको छु। कस्तो होला के सोच्नुहुन्छ होला है। ल यस्तै छ आजको भिडियो, सबैजनाले हेरेर साथ दिनु होला है त। Stay tune guys.
च्याँखे दाउको 100 भागको सुटिङको पूजा हुँदैछ, पूजा गर्दै हुनुहुन्छ उषा कला मिस। सबको ल हेलो, आज 100 भागको सुटिङ कस्तो लागिरहेछ?
एकदम छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ।
ल नमस्कार हजुर। ल पर्यो ल।
भिडियो
भिडियो ब्लग रे आज उषा कला मिसको। ल सरहरू पनि आइहाल्नुहोस्।
अब नयाँ कथामा आउँदैछ,
म जगल्टेको रोल खेल्दैछु।
म जगल्टेको रोल खेल्दैछु।
मलाई अब यही रोल एउटा मिलाउनु पर्छ, सबैलाई नाम बनाउनु।
एउटा एक्टिङ देखाइदिनु त मामा आज, एउटा डायलग के बोलेर।
हाम्रो च्याँखे दाउ आज 100 भाग पुग्दैछ। अब नयाँ 100 भाग पुगेपछि नयाँ कथामा आउँदैछ। नयाँ कथामा चाहिँ नि अब के जगल्टेको रोलमा आउँदैछु म। दर्शकहरूले हेरिदिनु होला भन्ने आशा राखेको छु।
ल ठिक छ।
होला, हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
त्यो भन्नुपर्छ। अब
प्लिज प्लिज चिया भित्रै पूजा गरौँ पहिला।
पहिला पूजा गरौँ है।
पूजा गर्न
सबैजना नमस्ते।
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 मैले के लाग्छ?
ए नमस्ते।
उता हटिदिइहाल्नु त।
नमस्ते सर। नमस्ते म्याम।
हाम्रो दुवैतिरबाट आउनुभएको आज सुटिङको लागि।
दुबईबाट आएको म आज सुटिङको लागि। पहिला म छँदै छैन।
सलाम
फोन।
यिनलाई बिचमा मान्छे जस्तो बनाएको छन् क्या।
यहाँ हुन्छ फेरि कटुरै टाल्न जान्छ यहाँ।
भाइ। मलाई त अब यही रोल ए मैले लगेर 98 64 56 03 23।
के भन्न भएको फोन उयो गऱ्यो।
ल।
यहाँ पनि छ राजभाइ।
मुख च्यातिसक्यो।
चाहिन्छ।
ला भिजेछ क्या त्यो अर्को बुम नि झर्छ कि रहेछ, हेर्नु ल अहिले।
Thank you. चिया।
बुहारीलाई पो दुःख भयो।
चिया बिहान। मुस्लिम। नमस्ते नमस्ते। चिया खाने चिया खाने कार्यक्रम भइरहेछ यहाँ।
चियापाटी।
नाटेश्वरी भगवान 100 भाग पुगेको उपलक्ष्यमा हामीले चिया पनि खायौँ।
हाम्रो प्रोड्युसर दाइमा चाहिँ हुनुहुन्छ, प्रोड्युसर सर, सिनेमाटोग्राफर।
तिहारभन्दा अगाडि चाहिँ हामी सानो कार्यक्रम गर्छौँ होला।
हजुर।
अब यो 100 भागबाट यस्तै गरेर 1000 भाग पुगोस्। नाटेश्वरी भगवानले आशीर्वाद दिनुहोस्। ल नमस्ते सबैलाई।
खतरा गरिदिनुहोस्। नमस्ते।
नमस्ते।
चिया अड्केला।
सक्यो पूजा?
अब बुढा बा एकजना हुनुहुन्छ।
सुषम सरले यहाँ पूजा गर्दै हुनुहुन्छ आज 100 भागको सिरियलको सुटिङको लागि प्रार्थना गर्दै हुनुहुन्छ।
गरे त पटक्कै
हेलो गरिदिनु न। हाम्रो बुवा आउनु।
आज टिका लगाइदिनु तपाईँले।
5-5 रुपियाँ दिने हो नि
जम्मा।
सय सय भए चाहिँ हुन्थ्यो। हाम्रो बुवा
यहाँ भन्नु।
हाम्रो बुवा पूजा गर्दै हुनुहुन्छ यहाँ। हजुर त्यहाँ राख्नु न फोटो।
नमस्ते, धन्यवाद हजुरलाई।
नमस्ते नमस्ते।
ल हाम्रो च्याँखे दाउ चाहिँ आज 100 भाग पुगिसकेको छ अनि हाम्रो राम्रो मिस खेल्नु भएको छ। कस्तो लाग्छ सबले हेरिदिनु होला होइन? ल मामा के बोलिदिनुहुन्छ?
मामा दुई शब्द जाओस् यहाँ।
दाइ
सबैजनालाई मेरो च्यानलमा उषा कला राई च्यानल।
कान्छी
हेलो हेलो, विशेष कार्यक्रम उषा कला राईको च्यानलमा सबैजना आएर हेरिदिनु होला होइन।
हाम्रो
सब्सक्राइब पनि गरिदिनु है।
100 भाग च्याँखे दाउ 100 भाग पुगिसकेको छ होइन। अब च्याँखे दाउमा आएर उषा कलाले हाम्रो लागि एउटा भ्लग भिडियो बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि अब बाँकी भनेको चाहिँ ठिक छ, भ्लग हेर्दै गर्नु, हामी बिस्तारै भ्लग बनाउँदै पनि जान्छ, यत्तिकै अन्तर पार्छ।
सबैलाई माया गरिदिनु होला।
ओके, thank you, सबैलाई माया गरिदिनु होला। Bye bye.
जमरा राखिँदैछ, माटो बोकिँदैछ प्लास्टिकभित्र।
राखिँदैछ,
यता मेरो कान्छी छोरीले गोबरको पोको बोकेर लिएर आउँदैछ।
तपाईँहरू एकजना मसँग हिँड्नु,
अब मकै धान कोदो।
कान्छी आउनु न।
स्ट्यान्ड पर्दैन।
हेलो, सबैजना मिलेर राख्दैछौँ।
बाई बाई। सर स्ट्यान्ड पर्दैन।
रमाइलो तरिकाले मनाइँदैछ।
सबै बोल्ने बोल्ने म मेन मान्छे चाहिँ बोलेको छैन, किनभने मैले चान्स दिइरहेको छु नि त बोल्ने। बिचरा कति बोल्न मन होला सबैजनालाई, आफ्नो होइन आफ्नो विचारहरू राख्न मन होला, त्यही भएर मैले सबैलाई पालो दिएको कि आज चाहिँ। अनि हामी चाहिँ अब फर्स्ट सिन भइसक्यो, सेकेन्ड सिन बाँकी छ अझै, हामी जाँदैछौँ यो साइडतिर।
उषा कलाजीको भ्लगमा होइन यति धेरै माया र साथ सपोर्ट दिनु कि होइन।
डायलग
उषा कलाको भ्लग हेरेर अरूले पनि भ्लग बनाउन सिकुन्, अरूलाई पनि यस्तो भ्लग बनाउने कसरी बनाउने के गर्ने
कान्छी
अपर्च्युनिटी मिलोस्।
त्यही भ्लगबाट नि केही कुरा जान्नु होला, सिक्नु होला।
तरकारी आयो दिदी, तल झारी हाल्नुहोस्, म मिलाएर राखिदिइहाल्छु।
अरे भैया साहब, तरकारी खै त कहाँ छ?
टोकरीमा छ दिदी।
टोकरी
टोकरी उडाएर पर पुरै हालेछ। समातिदिनुहोस् न दिदी।
पाले पाले गर्नु, म भरे त्यसमा हाल्छु।
ठिक छ ठिक छ, यो
पाले पाले गर्नु।
म चाहिँ जाँदैछु यहाँ होइन, रेडबुल खाएर। अनि के अरे गर्मी छ नि त, अनि हामी चाहिँ खाना खाएर फेरि जाँदैछौँ सुटको लागि। अनि मेरो चाहिँ 2 सिन सकेको छ, अब 3 सिन छ जम्मा गरी। अनि यही हो लास्ट हाम्रो च्यानल पनि, सिरियल पनि, अनि अर्को स्टार्टिङ हुने छ होइन। सबैलाई जानकारी गराउन चाहन्छु। त्यो सिरियलमा चाहिँ सायद हुन्छ कि हुँदैन I don't know, तर आशा छ टाइम मिलाउन सके भने हुन्छ होला मेबी। यो अनि छाता पनि समातिरहेको छु यहाँ, भिडियो बनाएको क्या मैले चाहिँ। खाना हामीले भर्खर खाएर अनि यता चौतारा साइड सुटिङ गर्नलाई जाँदैछौँ है त साथीहरू।
यहाँ सुटिङ भइरहेको छ साथीहरू। अनि त्यसपछि यो चाहिँ माथि मन्दिर छ, म यहाँको भ्यू पनि देखाउँछु है हजुरहरूलाई।
त्यही हो, त्यो देख्दा होइन, यो भन्दा नि अब मैले लसुन त्यसो भए भन्छु, फ्ल्यासब्याकमा चाहिँ मैले
बबाल बबाल छ क्या। सुटिङ भइरहेको छ साथीहरू, सुटिङ।
त्यहाँदेखि
अनि यताको नि मैले अस्ति अस्ति भिडियो हालेको थियो, योभन्दा कति कालो देखेको
राख्नुहुन्छ, त्यही राख्नुपर्छ। खासमा हामी बिच यो भइरहेको थियो, लसुना भन्छु, यस्तो गर्छु, अनि त्यो साथसाथ गाइन्छु। खासमा यो भएको।
हेर्दै होला, हेर्ने हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ मन्दिरको भ्यू देखाउँछु भनेको थिएँ नि त अघि, अनि सो अब हजुरहरूलाई पनि सो गराउन चाहन्छु, किनकि यहाँ अस्तिदेखि मैले भिडियो चाहिँ बनाउन चाहिरहेको थिएँ तर पनि टाइम मिलेको थिएन। अनि आज चाहिँ मेरो केही समयपछि मात्रै मेरो सुट हुन्छ। सो अनि म चाहिँ यता आएको, एकदमै उकालो छ नि त, यो उकालो छ, यति लास्ट उकालो छ, अनि यस्तो सिडी चढ्नुपर्छ क्या। सो अनि आएको छु, म एक्लै आएको छु, तल चाहिँ सुट भइरहेछ। अनि यहाँ मन्दिरमा पस्नु मिल्छ होला सायद। यता जाने सिडी, यता माथितिर जाने बाटो रहेछ, देब्रेले गरे। ल यता भगवान हुनुहुन्छ, यता भगवान, यताको भ्यूहरू देखाउन आएको मन्दिरको सेम यो ठ्याक्कै सागाको जस्तो लाग्यो मलाई चाहिँ के। अनि सो एकदमै रमाइलो लाग्यो हैन। यस्तो छ, कति राम्रो छ, कति राम्रो लाग्यो मलाई। ल एक्लै घुम्नुको मजै बेग्लै छ होइन साथीहरू। अनि यहाँदेखि चाहिँ तलतिर यस्तो भ्यू छ। यो चाहिँ अस्तिदेखि म भन्न खोजिरहेको थिएँ, कता गयो ठाउँ, त्यो पारिपट्टि चाहिँ व्हाइट गुम्बा भन्दो रहेछ होइन, मलाई थाहा थिएन, अस्ति मैले सोधेर अनि त्यसपछि थाहा पाएको। अनि यहाँ चाहिँ ऐना छ, खुट्टै हो हातै थपर्क्यो। तल यो तलको माथि यहाँको भ्यू देखाउँदो रहेछ, आफ्नो चाहिँ नदेखिने रहेछ क्या। अनि यस्तो छ, वरिपरि घुम्नु पर्यो। तर यहाँ घन्टी आफै बजिरहँदो रहेछ। यता आमा कति कालो देखेको मान्छे नै कालो यस्तो छ। म अब पछाडिको सारा भ्यू लिन्छु ल त्यहाँ। हस् यस, यो सुटिङ भइरहेछ ऊ तल, म चाहिँ एक्लै आएको यहाँ। यो चाहिँ मैले गेटअप चेन्ज गरेको, किनभने यो के अरे चेन्ज गरिराख्नु मिल्दैन नि त। अस्ति नै चाहिँ कपडा नसुकेर एकचोटि चेन्ज गरेर फर्स्टमा व्हाइट ग्रिन कलरको लगाएको थिएँ कुर्ता सुरुवाल, सो अहिले पिङ्क पिङ्क। अब मेरो यही हो लास्ट, अब सकियो नि त। अब यही सिरियललाई चाहिँ के भन्छ, अब यत्तिकै स्थगित गराउने भन्नेको छ। अनि त्यसपछि अब योभन्दा अर्को, अब अर्को च्यानल यो अब च्याखे त अफिसियलमा आउँदैन, अनि अर्कै सिरियलको नामै अर्कै क्या अर्को, तर कुन हुन्छ यो हुन्छ भनेर फिक्स कन्फर्म भएको छैन। अनि के भन्छ अब let's चाहिँ के हुँदै जान्छ, म अपडेट गरिहाल्छु तपाईँहरूसँग होइन। मेरो ब्लग बनाउने कामै हो यति। अनि त्यसपछि म आज अलिक स्याड स्याड पनि छु होइन, श्रेयांश बिरामी छ नि त। अनि हिजो अस्ति मेडिकल गइयो, हिजो हस्पिटल गइयो, हस्पिटलमा पनि त्यो एकदमै स्याड भइरहेको के, किनभने त्यहाँ पनि ठ्याक्कै मान्छे के भन्छ मान्छेको डेथ भइसकेको भएको रहेछ, इमर्जेन्सी केस आएको रहेछ। अनि त्यसपछि उयो ठ्याक्कै त्यहाँ के भन्छ बेलुकातिर गएको थियौँ साँझ पख। अनि त्यसपछि अनि ओपिडीमा बोलाइराख्नु भएको थियो आज डक्टरहरूले, तर चाहिँ पनि जानु पाइएन, किनभने यता नआउने भनेको ठ्याक्कै फेरि यता पनि आउनु पर्ने भयो क्या। ठ्याक्कै अब सिन देखिसक्नु भएको रहेछ यता डाइरेक्टर सरले। अनि त्यसपछि फेरि नआउने भनेको उता श्रेयांश बिरामी भएको कारणले गर्दाखेरि नआउने भनेको फेरि आउनै पर्ने भयो, नआई त हुँदैन, दसैँको सिनहरू छ भन्नुभयो। अनि सो आउने पर्ने इमर्जेन्सी भएर आएको। अहिले चाहिँ 1 बजिसकेको छ। हामी चाहिँ खानासाना खाएर यता आएको सुटिङ गर्नलाई। अनि अब दुई सिन मेरो सकियो, थोरै थोरै छ क्या मेरो। अनि अब एउटा सिन छ, त्यो चाहिँ लामो छ भनेर भन्नुभएको छ। अब बेसी के हुन्छ। अनि यस्तै छ। एकदमै कस्तो अघि त मुड भइरहेको थियो, अनि अहिले चाहिँ अलिकति खेल्दैछ। मैले दिदीलाई कल गरेँ नि त, मम्मीलाई पनि कल गरेँ, अनि खेलिरहेछ भन्दै भन्नुभयो। अनि त्यसपछि अनि मन एकदमै हल्का भइरहेछ होइन। यो सिरियल, यो सेक्टरमा आउनलाई चाहिँ मेरो सबैभन्दा ठुलो हात भनेको सनम होइन, त्यसपछि मम्मी, मेरो मम्मी, अनि त्यसपछि दिदीको ठुलो हात छ। अनि उहाँहरूलाई thanks भन्न चाहन्छु। 100 भागसम्म चाहिँ मैले चाहिँ खेल्न पाएँ, आफूभन्दा अग्रज व्यक्तिहरूसँग के अरे होइन, एडजस्ट हुन पाएँ नि त, अनि सोसलाइज हुन पाएँ, त्यसैमै खुसी लाग्छ। अब यहाँभन्दा चाहिँ अब यहीँ त्यही त 100 भागसम्म, अब यहाँदेखि चाहिँ अब स्थगित गराउने भन्नुभएको छ। अनि कस्तो अलिकति नरमाइलो नि भइरहेको छ, किनकि अब योभन्दा पछि पनि सर्ट भिडियोहरू हुन्छ अरे दसैँ तिहारको। अब let's see आउन पाइन्छ कि नै, सकेसम्म टाइम मिल्यो भने म आइहाल्छु। त्यतिखेर नि के अरे म भ्लगहरू त बनाइहालेको हुन्छ। अब किनभने भ्लग बनाउन यति मलाई होइन मन लाग्छ नि त। अब ठ्याक्कै फेरि अब अस्ति के अरे शनिबार आउने भनेको थियौँ नि त सुट गर्न, त्यो के अरे ठुलो भारी वर्षा भयो नि त, सो आउन पाइएन। अनि त्यसपछि यता के अरे आज सोमबार, ठ्याक्कै सोमबारमा चाहिँ श्रेयांशको नि छुट्टी थियो, अनि सो आएको। अनि योभन्दा अगाडि नि स्कुल गएन क्या, स्कुल किनभने ठ्याक्कै बिरामी भइदियो बिचमा, अनि स्कुल नि जानु पाएको छैन। अनि अब निको भएपछि लाने हो। कस्तो मुडअप भएर बोलिरहेको छु नि मैले, कसरी तपाईँहरूलाई मेरो भ्युवर्सहरू, मेरो साथीहरू, मेरो आफन्तजन कसरी खुसी बनाउँछु होला अरे क्या अझ होइन। सबभन्दा त क्यामेरा फेस, त्यसपछि स्माइल हुनुपर्ने। अनि तर पनि मैले I will try my best होइन, आफूले सक्ने जति चाहिँ गरिरहेको छु। अनि यस्तै छ, योभन्दा अगाडि पनि छोटो मिठो छोटो छोटो भ्लगहरू हालिरहेको हुन्थेँ, हेर्दै हुनुहुन्छ हजुरहरूलाई thank you so much भन्न चाहन्छु। अनि अब यहाँको चाहिँ यति नै हो। अब म सरर ब्याकग्राउन्ड, त्यो ब्याकग्राउन्ड प्लस पछाडिबाट भिडियो बनाउँछु है त। त्यो ठ्याक्कै अगाडिबाट छ क्या, ठ्याक्कै यो अगाडिबाट चाहिँ क्यामेरा राम्रो आइरहेछ, पछाडिको पनि राम्रो आउँछ, तर पनि अलिकति म पहिला चाहिँ पछाडिबाटै बनाउँथेँ, अनि अहिले चाहिँ म अगाडिबाटै बनाउँछु। सो अब यस्तै छ, यस्तै छ। म भिडियो अब यत्तिकै यसको सो गर्छु है त। यहाँ दसैँ आइरहेछ।
रोलिङ।
टीका लाउने कार्यक्रम साथीहरू। दुबो जस्तै मौलाउनु, कुकुर जस्तो बौलाउनु, बुढीलाई धेरै माया गर्नु। फाइनल्ली साथीहरू, यहाँ चाहिँ हामीले टीका लाउनको लागि चाहिँ यहाँ के अरे यो टीका जमरा अनि यता यसलाई के भन्छ हौ, करुवा पानी, अनि यता बत्ती चाहिँ बालेको छैन, एकछिनमा बाल्छौँ। अनि यो चाहिँ हेर्नु कस्तो राम्रो छ, कसम मलाई है कति राम्रो छ। अनि यो चाहिँ हामीले भरै लाउने हो। अनि हामीले यो रेडी गरेको छौँ।
अब केही समयपछि हामी लाउँछौँ सुटिङ गरिसकेपछि।
भाउजू मरेको बेला
भन्छ भने नडरौँ, बोला छोरा बुहारीलाई तपाईँले नै बोला नै भन्नु ल।
लाइट हेर्नु है।
मैले के भन्नु?
बेलुकाको
दाइको अलि लामो छ, यो आफै पढ्नुहुन्छ।
कति गाह्रो
यसो कान्छा होस्, हामीले हार्यो।
अहिले भने जति होइन त, त्यो म भनिहाल्छु।
कान्छा होस्, हामीले हार्यो। आखिर एक दिन हामी मान्छे सबै मरेर जानुपर्छ। यो नानीले छोएको खाँदैमा भित्र पस्दैमा हामीलाई केही हुने होइन। सब यो समाजले बनाएको नराम्रो नियम हो।
हाम्रो यस सिरियलको हँसिली रसिली होइन, एकदम फुर्तिली चञ्चलित तरिकाको हुनुहुन्छ उर्मिला डङ्गोल दिदी। उहाँ चाहिँ अनि अहिले सुटिङमै हामी छौँ। सो थोरै केही यहाँको भिडियोहरू क्याप्चर गरौँ भन्ने हिसाबले चाहिँ मैले भिडियोहरू ल्याइराखेको छु।